सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। महावीर पुनका कारण यो वैज्ञानिक भन्ने शब्द बदनाम भयो। हर्क साम्पाङका कारण नयाँ पार्टी र अभियान भन्नेहरूसँग वितृष्णा जाग्ने भयो। सुधन गुरुङका कारण यो गृहमन्त्री पदकै उपहास हुन थाल्यो। खगेन्द्र सुनार, आशिका तामाङहरूको अराजकताका कारण यो सांसद पदप्रतिको सम्मान भाव सोहा हुने क्रममा देखिन्छ। खाली भाँडो बज्छ भने झैँ यी माथि उल्लेखित गरेका पात्रहरू मेहनतले भन्दा पनि टिकडम र चिट्ठाले नै यो स्थानमा पुगेका हुन् भन्दा फरक पर्दैन। हिन्दीमा एउटा कहावत छ, जो दिखता है वही बिकता है भने झैँ जो बाहिर देखिन्छ चर्चा र बजार उसैले खाँदो रहेछ। हाल सञ्जालमा देखाउनेहरूको होडबाजी छ, जसको अग्रपंक्तिमा छन् गृहमन्त्री सुधन गुरुङ। संसारकै सबैभन्दा शक्तिशाली र वर्तमान सरकारकै सबैभन्दा शक्तिशाली दोस्रो मन्त्रालय गृह मन्त्रालयको कमान सम्हालेका सुधन गुरुङ सुतेको उठेको बसेको खाएको सबै खिचेर सामाजिक सञ्जालमा हाल्ने गर्छन्। सुधनले आफ्नो वरिपरि हिँडाल्नका लागि, फोटो खिच्नका लागि दुई चारजना युट्युबरहरू पालेर राखेको पनि बुझिएको छ। शक्तिशाली सरकारको शक्तिशाली र महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय हाँकेका सुधन गुरुङ सामान्य मानवीयता संवेदनशीलतालाई समेत ख्याल नगरी बलात्कारपछि हत्या भएको बाराको 3 वर्षीय बालिका गरिमा चौधरीको परिवारलाई फकाई फुस्लाई धम्काई काठमाडौँ बोलाएर भिडियो मार्फत बोल्न लगाई 3 बुँदे सहमति गराएर घटनालाई सामसुम बनाउन सफल भएका छन्। हरेक घटनालाई कसरी सामसुम बनाउनुपर्छ, कसरी डाइभर्ट गर्नुपर्छ, कसरी हाइज्याक गर्नुपर्छ भन्ने कुटिल ज्ञान भएका पात्र हुन् सुधन गुरुङ। उनको पछिल्लो हरकतहरू हेर्दा घटना घटिसकेपछि पीडित पक्षहरूलाई पहिले फकाउने, नमाने तर्साउने, धम्काउने अनि विभिन्न बुदाहरूमा सम्झौता गर्ने अनि घटनालाई सामसुम बनाउने खेल खेलेको देखिन्छ। जुन पछिल्लो गणेश नेपाली आत्मदाह प्रकरणदेखि मधेसमा 4 जना युवाहरूको ज्यान जाने गरी भएको साम्प्रदायिक दङ्गा सामसुम बनाउने सम्मका घटनाहरूमा कसरी सुधन गुरुङले आश्वासन र सम्झौताको ललिपप दिएर घटना दबाउने काम गरे भन्ने छर्लङ्ग बनाएको छ। पछिल्लो गरिमा प्रकरणले त गृहमन्त्री सुधन गुरुङको मात्र होइन, नेपाल प्रहरीको समेत बदनाम भएको छ। बलात्कारपछि क्रूर तवरले हत्या जस्तो जटिल र गम्भीर विषयलाई जसरी गृहमन्त्री सुधन गुरुङ र बारा प्रहरीले हल्का रूपमा प्रस्तुत गर्यो, यसले वर्तमान सरकार आखिर के चाहन्छ, समाज भड्काउन चाहन्छ कि मिलाउन चाहन्छ, यावत विषयहरू बाहिरिएको छ। विशेष गरेर सरकारको गृहमन्त्री स्वयं किन बलात्कारपछि हत्या जस्तो विषयलाई समाजमा उत्तेजना फैलाउने अस्त्र बनाउन खोजिरहेका छन्? विषय गम्भीर छ। नेपाल प्रहरी जो आफै पहिलो पंक्तिमा रहेर घटनाको अनुसन्धान गर्छ, आज उनै किन घटनालाई यति सस्तो र हल्का बनाउँदै सिङ्गो समाज भड्काउन खोज्ने गतिविधितर्फ अग्रसर देखिन्छ? विषय गम्भीर छ। विशेष गरेर ठमेलमा क्लब सञ्चालन हुँदै डिजे बजाउने पृष्ठभूमिका वर्तमान गृहमन्त्री सुधन गुरुङ एकपछि अर्को गर्दै आफ्नै शैली र हरकतका कारण विभिन्न विवादमा मुछिने गरेका छन्। गृहमन्त्री बन्दा पनि ठमेलको डनगिरी र डिजेपन अझै पनि भुलेका छैनन्। विवादास्पद र आलोचनाले भरिएको गृहमन्त्री सुधन गुरुङको यो 4 महिनेको कार्यकाल कस्तो रह्यो त? यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
ठमेलमा क्लब चलाउने, डिजे बजाउने यो पृष्ठभूमिबाट आएका वर्तमान गृहमन्त्री सुदन गुरुङको शैली र रवैयाका कारण गृहमन्त्री पदकै चरम अपमान र बदनाम भएको आलोचनाहरू चुलिन थालेको छ। निष्ठा र इमान्दारीका प्राय प्रहरी सङ्गठनलाई पनि सुधनकै कारण विवादको भुमरीमा हालिएको देखिन्छ। पछिल्लो क्रममा बाह्रको गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्याको घटना जस्तो संवेदनशील विषयमा पनि फेरि गृहमन्त्री सुदन गुरुङ र नेपाल प्रहरी पूर्ण चुकेको छ। पीडित परिवारलाई धम्काएर फसलाई फुसलाई गरेर बाह्रदेखि काठमाडौँ बोलाएर पैसासँग बलात्कारपछि मृत्यु भएकी छोरीको शव साट्न लगाउनु गृह मन्त्रालयकै तानाशाही र दादागिरी शैली सरकारले देखाएको छ। राणा शासनमा जस्तो पीडित जनता न्याय माग्न नेतृत्वको दैलोमा पुग्नु दुर्भाग्यपूर्ण हो। हरेक घटनालाई सामसुम र टालटुल बनाउन माहिर सुदन गुरुङले देशैभरि गरिमा हत्या प्रकरणमा हिंसा र सरकार विरोधी आन्दोलनहरू बढ्ने देखेपछि मृतक गरिमाको सोझा बुवा आमालाई काठमाडौँ बोलाएर तीन बुँदे सहमति गराएर भिडियोमा बोल्न लगाएर घटना सामसुम बनाउनमा गृहमन्त्री सुदन गुरुङ सफल भएका देखिन्छन्। तर मृतकका आमा बुवाको फोटो भिडियो खिचेर गृहमन्त्री सुदनकै नाक मुनतिर सार्वजनिक गर्नु दुर्भाग्यपूर्ण हो। घटनामा संलग्न व्यक्तिको बयानको भिडियोलाई सामाजिक सञ्जालहरूमा छताछुल्ल गराइनु नेपाल प्रहरीको अर्को ठुलो कमजोरी हो। सो भिडियो खिच्ने प्रहरीलाई प्रहरीले पक्राउ गरेको छ, तर सामान्य कानुनको समेत ख्याल नगरी त्यसरी हत्यामा संलग्न व्यक्तिको वास्तविक भिडियो सहित बयान सार्वजनिक गर्नु कानुनकै घोर उल्लङ्घन भएको समेत सत्तापक्षकी सांसद तथा रासपका महामन्त्री विपिन आचार्यले सोमबारको संसदमा विषय उठान गरेका छन्।
गरिमा चौधरीको हत्याकाण्डको बारेमा अथवा जे भयो त्यसका बारेमा धेरै बोलिनँ, तर हामी सबैजनाले मनन गर्नुपर्ने चाहिँ के हो भने हामीले कस्तो समाज बनाइरहेछौँ जहाँ चाहिँ मृतकको बुवा आमाले धन्यवाद भनेको भिडियो मन्त्रालयमा खिचिन्छ र कहीँ मेडिकल गर्दै गर्दाखेरि चाहिँ एउटा एउटा त्यो अक्युजले बोलेको कुराहरूलाई चाहिँ सार्वजनिक तरिकाले चाहिँ पब्लिकमा राखिन्छ। यस्तो समाज बन्द गरिनुपर्छ।
मै कानुन मै शक्ति भन्ने मानसिकताबाट प्रभावित गृहमन्त्री सुदन गुरुङ सिंगो कानुन नै हातमा लिन खोज्दा सिंगो देशमा भाँडभैलो मच्चिने क्रम देखिन्छ। सरकार विरोधी आन्दोलनहरूलाई सामसुम बनाउन केही समूहलाई पनि बन्द कोठामा लगेर विभिन्न सम्झौता गरेर सामसुम बनाउन खोजेको देखिन्छ। तर त्यसको दीर्घकालीन समाधान निकाल्न नसक्दा त्यो भविष्यमा सरकारका लागि पनि प्रति उत्पादक हुने देखिन्छ। गृहमन्त्री सुदन गुरुङ सामान्य भिआइपी प्रोटोकललाई समेत ख्याल नगरी कहिले प्रहरी बोकेर सडक सडकमा हिँडेका देखिन्छन्, कहिले रातारात प्रहरी बोकेर व्यापारीको घरमा छापा मार्न पुगेको देखिन्छ। कतै आधार प्रमाण नै नपुगी प्रतिशोधको आधारमा विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्न प्रहरीको दुरुपयोग भएको देखिन्छ। सुदनको यो आलोकाचोपनदेखि स्वयं नेपाल प्रहरीका उच्च अधिकारीहरू समेत आजित भएको बुझिएको छ। विवादित पृष्ठभूमिका गृहमन्त्री सुदन गुरुङ आर्थिक अपारदर्शिता र विवादित बिचौलिया दीपक भट्टसँगको व्यापारिक साझेदारीका कारण पदमुक्त भएका थिए। तर सुदन गुरुङ उप भएको अनुसन्धान र छानबिन प्रतिवेदन भने हालसम्म सार्वजनिक भएको छैन। गृहमन्त्री सुदन गुरुङको आलोकाचोपनले एकपछि अर्को गर्दै विभिन्न कदमहरूमा प्रश्नचिन्ह खडा भएका छन्। सुदनको आलोकाचोपन र सस्तो चर्चा र स्ट्यान्ड गर्ने शैलीले सिंगो गृह प्रशासन नै नेपालको राजनीतिक इतिहासमै सबैभन्दा बदनामित भएको देखिन्छ। गृहमन्त्री बनेको 24 घण्टामै नेपाल प्रहरीलाई दबाब र करकापमा पारेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई बलियो प्रमाण र सबुत बिना नै आपतकालीन पक्राउ पूर्जी जारी गरेर पक्राउ गर्नु सुदनको पहिलो असफलता छताछुल्ल भएको थियो। हालसम्म गृहमन्त्री सुदन गुरुङको सक्रियतामा जति पनि हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका छन्, सबैजसो धेरै प्रमाण नपुगेको भन्दै अदालतले रिहा गरिरहेको छ। त्यो सँगै पछिल्लो क्रममा गणेश नेपाली आत्मदाह प्रकरणमा पनि सुदन गुरुङले मृत्यु भइसकेको व्यक्तिलाई भारत लैजान भनेर वीर अस्पतालदेखि एयरपोर्टसम्म देखाएको नाटकले उनी वास्तवमै चटेकै हुन् भन्ने प्रमाणित भयो। त्योसँगै चुनाव पहिले कपडा राख्न राखिएको डमीसँग भोट माग्ने, गृह मन्त्रालयको सोफामा सुतेको फोटो सार्वजनिक गर्ने, भोट हालेका जनतालाई आफ्नो भोट फिर्ता लैजाऊ भन्ने त कहिले आफै म त कहिले गृहमन्त्री पो हुँ भन्ने पनि भुल्छु भन्ने यस्ता हरकत व्यवहारले वास्तवमै सिंहदरबारको गृहमन्त्रीको कुर्सीमा एक अपरिपक्व मान्छे आसीन भएको प्रतीत गराउँछ, जुन सिंहको नयाँ परिवर्तन भनेर उधाएको नयाँ शक्ति रासपाका लागि घातक हो।
वर्तमान नेपाली राजनीतिको केन्द्र भागमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने यति बेला एउटा गम्भीर राजनैतिक दबावको बीचमा गुज्रिरहेका छन्। बाहिरबाट हेर्दा झन्डै 2/3 बहुमतको शक्तिशाली सरकार छ। आफ्नो पकड र प्रभाव महावीर पुन सहित 182 जना सांसदहरूको विशाल शक्ति र सञ्जाल आफ्नै पक्षमा देखिन्छ। तर भित्र भित्रै रविमा एक किसिमको तीव्र छटपटी प्रस्तै झल्किन्छ। उनी सत्ता र शक्तिको यति नजिक छन् कि मानव कुनै डायबिटिजको बिरामी मिठाईको थुप्रोको बीचमा बसिरहेको छ, जहाँ सत्ताको स्वाद र वरिपरि छ तर त्यसको वास्तविक उपयोग र उपभोग गर्ने स्वतन्त्रता भने रवि लामिछानेले प्राप्त गरेका छैनन्। वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन र रासोपाका सभापति रवि लामिछानेको कार्यशैलीमा आकाश जमिनको अन्तर देखिन्छ। बालेन शाह पपुलिस्ट तर आफ्नो अडानमा सम्झौता नगर्ने, प्रशासनिक डन्डा चलाउन रुचाउने र लगनका साथ भनौँ न घेराभन्दा माथि उठेर बालेन वान म्यान आर्मीका रूपमा, त्यो शैलीका रूपमा उनले काम गर्ने नेताका रूपमा परिचित देखिरहेका छन्। अर्कोतर्फ रवि लामिछाने संसदीय व्यवस्था, दलीय अनुशासन र मन्त्रालयहरूमा आफ्ना निकटका सहयोगीहरू मार्फत प्रभाव जमाउने जोर घटाउको राजनीतिमा लागिरहेका छन्। बालेनको आक्रामक र स्वघोषित कार्यशैलीका कारण सरकारका कतिपय कदमहरूले भनौँ न जस उनीतर्फै जाने देखिन्छ, तर कमजोरीहरूको दोषको भार भने सत्ता घटक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सिङ्गो रवि लामिछानेको थाप्लोमा जाने त्यो सम्भावना देखिन्छ। रवि त्यो अब जसको मात्र भारी बोक्दा बोक्दै भित्रै रूपमा थाकिसकेका छन्, गलिसकेका जस्ता देखिन्छन्। बालेन शाहको चम्किलो राजनैतिक छविको छायामा आफू परिने र आफ्नो राजनैतिक भनौँ न सान्दर्भिकता कमजोर हुने डर नै रवि लामिछानेको पछिल्लो छटपटीको अर्को एक मुख्य कारण बनिरहेको छ। 182 जना सांसदहरूको अप्रत्यक्ष बल र दुई तिहाईको सरकारको हिस्सा हुन रासोपाका लागि एउटा ठुलो अवसर त हो, तर त्योभन्दा बढी यो एउटा पासो साबित भइरहेको छ। रवि लामिछाने स्वयंले राजनैतिक रूपमा मलाई प्रधानमन्त्री पद चाहिँदैन भनेर बाहिर जतिसुकै आदर्शवादी अभिव्यक्ति दिए पनि सत्ताको वास्तविक साँचो र कार्यकारी अधिकार आफ्नो हातमा नहुँदा उनी आफूलाई असहाय महसुस गरिरहेका छन्। सरकारको नीति योजना र डेलिभरीमा रासोपाको उपस्थिति केवल सहभागिता मात्रै जस्तो देखिन्छ, निर्णायक भनी देखिँदैन। यही शक्तिहीनको महा भनौँ न अप्ठ्यारो परिस्थितिले गर्दा उनी रवि लामिछाने विशेष गरेर पछिल्लो क्रममा आफूलाई एउटा भनौँ न असहजता महसुस गरिरहेको देखिन्छ। त्यसको स्वाद उनले, सत्ताको स्वाद उनले लिन नसकिरहेका जस्ता देखिन्छन्, जसको छटपटी उनको अनुहारमा प्रष्ट देख्न सकिन्छ। यो सरकारका हरेक असफलता, ढिलासुस्ती र जनआक्रोशको अन्तिम भारी रासोपा र रविमाथि नै खनिने त्यो सम्भावना देखिन्छ, किनभने जनताले पुराना दलहरूबाट आचेत भइसकेपछि वैकल्पिक राजनीति र परिवर्तनको नाममा रासोपालाई आश गरेर घन्टीमा मत दिएका थिए। सरकार असफल हुनु भनेको बालेन शाहको व्यक्तिगत बिम्ब मात्रै भत्किनु होइन, बरु वैकल्पिक राजनीतिको संवाहक भनेर आफूलाई लिएर आएको रासोपा र रवि समेतको भविष्य समाप्त हुनु पनि हो। यही कारणले गर्दा सरकारको कार्यशैलीप्रति लामिछानेभित्र तीव्र असन्तुष्टि आउनु भनौँ न एउटा स्वाभाविक देखिन्छ। आउनुहोस्, रासोपाका सभापति रवि लामिछाने पछिल्लो क्रममा किन बढिरहेको छ त आन्तरिक रूपमा छटपटी, यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
दुधको साक्षी बिरालो भने चाहिँ राजसभाका सभापति रवि लामिछाने सत्ताको साक्षी बनेर किनारामा बस्नु पर्दा उनी भित्रभित्रै छटपटी बढेको पछिल्लो रविको भाग भङ्गी र चाल ढालले देखाउँछ। मेला न मौका बेला न बखत प्रधानमन्त्री पद आफूले लत्याएको बेमौसमी बाजा बजाएर पदको लोभ नभएको आदर्श पुरुष बन्न रवि खोजेका देखिन्छन्।
यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा त्यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला। धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको। म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भन्दिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो, यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ।
रविले जन्माएको न्वारनदेखि नामाकरण हुँदै देशको पहिलो दल बनाएको रासपा आज यत्र तत्र सर्वत्र राज गर्दा पनि रवि लामिछाने भने सिरानीको देउता जस्तो निरीह भएर सरकारका मन्त्री सदनका सांसदहरूको रमिता टुलु टुलु हेर्न सिवाय अरू केही गर्न सकेका छैनन्। बाहिरबाट हेर्दा नेपालको वर्तमान राजनीति रविको वरिपरि घुमेको जस्तै देखिए पनि भित्रभित्र भने रविको इसाराले न त सिंहदरबार चल्छ न त राजसभाका सांसदहरू नै सुन्छन्। काम गर्ने कालु मकै खाने भालु भने झैँ काम गर्ने रवि फल खाने अरू भने जस्तो भान रविलाई पर्न गएको छ। समय समयमा रविले मनको कुण्ठा र रिस शब्द मार्फत आफ्ना सांसदहरू र केन्द्रीय सदस्यहरूमाथि पोख्ने गरेका देखिन्छन्। हुँदा हुँदा जनयुद्धको प्रशंसा गर्दै सो समय माओवादी कमान्डरहरू नेतृत्वको लागि ज्यान दिन तछाड मछाड गरेको कहानी सुनाएर आफ्ना नेता कार्यकर्तालाई त्यस्तै बन्न उद्वेलित गरिरहेका छन्।
माओवादी विद्रोहका बेलामा, सशस्त्र विद्रोहका बेलामा त्यहाँ कार्यकर्ताहरू चाहिँ आफ्नो नेतृत्वलाई के भन्दथे रे भने, कमरेड म भोलि शहीद हुन्छु, मैले शहीद हुन पाउनुपर्छ भनेर भन्दथे रे। पार्टीको नीति, पार्टीको विचारसँग प्रतिबद्ध भएर म अग्रपङ्क्तिमा जान्छु होइन, शहीद चाहिँ मैले हुन पाउनुपर्छ भनेर म शहीद हुन्छु, म अग्रपङ्क्तिमा जान्छु भनेर झगडा पर्दथे रे। मैले त्यो नीति, त्यो विचार, त्यसको कुनै इन्डोर्समेन्ट गर्न खोजेको होइन, तर त्यो तहको प्रशिक्षणको कुरा गर्न खोजेको मैले।
रविलाई बालेनको छाया पनि बन्नु छैन, आफू जनताको दिमागबाट पनि ओझेलमा पर्नु छैन। त्यसैले समय समयमा विभिन्न बहानामा मिडियामा आइरहन्छन् र प्रधानमन्त्री बालेन्द्र शाह चुकेका केही अवस्थामा रवि सक्रिय बनेको जस्तो देखिन्छन्। अझ भनौँ, रविले एउटा छाया सरकार चलाइरहेका छन्, जहाँ उनका निकटका सांसदहरू विभिन्न मन्त्रालयमा सिधै हस्तक्षेप मात्र होइन, एकाधिकार नै जमाएको देखिन्छ। समय समयमा स्वयं रविले आफैले सरकार गलत ट्र्याकमा हिँड्यो भने सही ट्र्याकमा ल्याउँछौँ समेत भन्ने गरेका थिए।
रासोपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भटाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
नेपालको पहिलो ठुलो दल राजसभाका सभापति रवि लामिछानेको छटपटी आफूले प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाएर भन्दा पनि आफूले भने जस्तो अनुपात र गतिमा सरकार नचले कतै सरकार दुर्घटनामा जाने त होइन, अनि जनताले दिएको यत्रो अभिमत कतै खेर जाने त होइन भन्ने चिन्ताले पिरलेको देखिन्छ। त्यो सँगै वर्तमान बालेन सरकार असफल हुनु भनेको त्यसको प्रत्यक्ष प्रभाव सिधै रवि र राजसभामाथि पर्ने देखिन्छ। हिजो सदन र सडकमा पुराना दलहरूलाई प्रश्न गर्ने स्थानमा उभिएका लामिछाने आज आफ्नो समर्थनमा बनेको सरकार र आफ्नै दलका सांसदहरूमाथि तेर्सिएका अनगिन्ती प्रश्नहरूको जवाब र खण्डन गर्नुपर्ने बाध्यात्मकारी जिम्मेवारीमा हुम्चिएका छन्। पछिल्लो समय सभापति रवि लामिछानेका लागि हरेक सार्वजनिक अभिव्यक्तिमा बनावटी शब्दहरूको माला भन्दा अरू केही देखिँदैन। रविको हरेक बोलीभित्र एउटा गहिरो राजनीतिक बेचैनी र छटपटी लुकेको देखिन्छ। रवि लामिछानेको पछिल्लो दौडधुप र आक्रामक अभिव्यक्तिहरू पार्टी जोगाउने र जनमत घट्न नदिने अन्तिम कसरत हुन सक्छ, तर यो दीर्घकालीन समाधान भने होइन। एउटा उदयमान नेताको पहिचान खण्डनकर्ताको रूपमा मात्र सीमित हुनु भनेको सिङ्गो वैकल्पिक राजनीतिकै लागि दुखद पक्ष हो। रविले आफ्नो दायरा फराकिलो बनाएर उदार सोच राखेर बालेन सफल हुनु नै रवि राजसभा सफल हुनु हो भन्ने अभिप्रायका साथ काम गर्नुपर्ने देखिन्छ। तर भित्रभित्रै छाया सरकार चलाएर बालेन शाहलाई बदनाम र असफल बनाउन रवि र राजसभा लागे भने सिङ्गो वैकल्पिक राजनीति नै धराशायी नहोला भन्न सकिँदैन।
वर्तमान सरकार प्रतिपक्षी विहीन जस्तो भन्दा एक्लो खुल्ला साँडे जस्तो बनेर हिँडिरहेको देखिन्छ। जेनजी आन्दोलनपछि कोमामा पुगेका पुराना दलहरू अझै पुरानै लयमा फर्किएका छैनन्। पुराना सबै दलभित्र आफ्नै आन्तरिक किचलो र कलह देखिन्छ। यस्तो एक्लै मनमर्जी रूपमा चलिरहेको सञ्चालन गर्न पाउँदा पनि बालेन सरकारले भनेअनुसारको डेलिभरी दिन सकिरहेको छैन। जुन आशा र अपेक्षा गरेका थिए र नागरिकहरूले फागुन 21मा घन्टीमा भोट हालेका थिए, त्यो दिशामा रास्वपा र वर्तमान सरकार चल्न नसक्नुले हाल केही मात्रामा जनतामा आशंका र प्रश्नहरू उब्जिन थालेका छन्। केही मात्रामा सरकारको विपक्षमा आवाजहरू गुन्जिन थालेका छन्। सोचेको भन्दा धेरै माया रास्वपाले जनतादेखि पाएको छ। त्यसलाई व्यवस्थापन र सही सदुपयोग गर्न रास्वपा केही मात्रामा चुकेको जस्तो देखिन्छ। यसतर्फ वर्तमान सरकारको कमान सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह र देशको पहिलो दल रास्वपाका सभापति रवि लामिछाने सचेत, संयमित र गम्भीर बन्नुपर्ने देखिन्छ। सरकार बनेको करिब 150 दिनको हाराहारी पुग्दै गर्दा अब भने आजसम्म चुकेका बिराएका कमी कमजोरीहरूलाई सुधारेर सिकेर अबको दिनमा जनमुखी र जनताको प्रत्याभूति हुने गरी काम गर्नुपर्छ। तब मात्र यो परिवर्तनको जग दरिलो गरी नेपालीहरूको मन मनमा गाडिनेछ। होइन भने आगामी 84को स्थानीय तह र प्रदेश सभाको निर्वाचनमै यसको जवाब जनताले भोट मार्फत दिनेछन्। किनकि लोकतन्त्रमा जनता र मतभन्दा उनीहरूको मतभन्दा शक्तिशाली अरू केही पनि हुँदैन। जनताको मतलाई बुझौँ, कदर गरौँ र सम्मान गरौँ र सदुपयोग गरौँ भन्दै आजका लागि पनि म लगायत सम्पूर्ण युनिट आगे दिनुहोस्। दर्शकबिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।